सर नमस्ते, जय लिम्बुवान सङ्घीय बादन। मेरो नाम मिक्तोक लिम्बू ईवाहाङ, म सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च उपत्यका समितिको अध्यक्षको रूपमा काम गरिरहेको छु।
हजुर, आज के सन्दर्भमा यहाँ उपस्थित हुनुभएको छ तपाईँ?
अहिलेको सन्दर्भ भनेको यहाँ सबैलाई थाहा नै छ, पत्रकार साथीहरूलाई थाहा नै छ, नेपालको अहिले जल्दो बल्दो इस्यु भनेको नै एउटा अधिवक्ता सीतल पाण्डेको जुन एउटा आपत्तिजनक अभिव्यक्ति, एउटा सम्प्रदायप्रति एउटा घृणित एउटा डोमिनेटेड गरेर चाहिँ जुन उहाँको अभिव्यक्ति आएको छ, त्यसको विरुद्धमा यो चलेको आन्दोलनलाई चाहिँ हाम्रो मञ्चले पनि ऐक्यबद्धता जारी गर्नको निम्ति यहाँ आएका छौँ।
हजुर, आज यो अगाडि तपाईँ जनमानस पनि देखिरहनु भएको छ, एकदम भयङ्कर ठुलो छ होइन? अब यो म जनमानस पनि देखाउँछु उहाँहरूलाई यसरी। अब यो अवस्थामा सीतल पाण्डेले चाहिँ नि सुनियोजित ढङ्गले चाहिँ गुरुङ र मगरलाई चाहिँ अलि विकृत ऊ भनेर भनिरहेछ, यसलाई कसरी लिनुहुन्छ?
यसको बारेमा चाहिँ सर अलिकति हामीले इतिहासमा जानुपर्ने हुन्छ। यो कुनै जमानामा नेपालमा जङ्गबहादुर राणा भन्ने एउटा प्रधानमन्त्री हुनुहुन्थ्यो। उहाँले विक्रम सम्वत 1910मा एउटा मुलुकी ऐन लेख्नु भएको थियो। त्यो मुलुकी ऐनमा एकदमै सर्वश्रेष्ठ जाति भनेको आर्यले राखेको थियो र अरू जातिले अन्य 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 गर्दै गर्दै लिएर गएको चाहिँ त्यो यत्रो ठुलो 120 पेजको जुन मुलुकी ऐन लेख्नु भएको थियो, त्यो मुलुकी ऐन वास्तवमा नेपालमा अहिले परिवर्तन भएको छैन। माइन्डसेट त्यो नै छ। समाजमा अहिले पनि त्यसको मूल्य र मान्यता स्थापित छ भन्ने कुरा चाहिँ भर्खरै हाम्रो अधिवक्ता सीतल पाण्डेजीको जुन अभिव्यक्ति भयो यसमा प्रमाणित हुन्छ। त्यसैले सीतल पाण्डेज्यू एउटा अधिवक्ता हुनुहुन्छ र उहाँको अभिव्यक्ति कुनै अर्डिनरी पर्सनले गरेको होइन। एउटा कानुनको ज्ञाता, कानुनको विज्ञ, नेपाल संविधान पढेको मान्छेबाट यस्ता किसिमका समुदायलाई घृणित गर्ने अभिव्यक्ति आउनु दुर्भाग्य हो र यसको हामी घोर विरोध र खेद प्रकट गर्छौँ।
अब यो चाहिँ एउटा सरकारको अथवा भनौँ न ब्राह्मणवादको चाहिँ सुनियोजित ऊ हो भनेर भनिएछ, त्यो के हो भन्नुहोस् त?
त्यो डिजाइन हो, त्यो डिजाइन हो। मैले अघि नै भने यो डिजाइन थियो, किनभने भगवती पाण्डे जस्ता एउटा विज्ञ मान्छेबाट, कानुनको ज्ञाताबाट यस्ता किसिमका अभिव्यक्ति आउनु 1910को मुलुकी ऐन कायम छ भन्ने कुरा नै हो। किनभने नेपालको संविधान 2072को अपराध आचार संहिताको धारा 220 ले के भन्छ भने नेपालका प्रथाजन्य कानुनहरू, विभिन्न जात जाति भाषा भाषीको प्रथाजन्य कानुनलाई पनि संविधानमा एड्रेस गरिनुपर्छ र गर्छ भन्ने ग्यारेन्टी गरेको छ। त्यति मात्र होइन, अन्तर्राष्ट्रिय कानुनहरू ILO 169 को धारा 8 ले पनि त्यही भन्छ कि आदिवासी जनजातिहरूको परम्परादेखि चलिरहेको प्रथाजन्य कानुनलाई कुनै पनि राज्यले एड्रेस गर्नुपर्छ भन्ने मात्र होइन, नेपाल सरकारले पनि यस भनेर सिग्नेचर गरेर आएको मुलुक हो यो। त्यसैले राष्ट्रिय र अन्तर्राष्ट्रिय कानुनलाई समेत नजरअन्दाज गरेर अभिव्यक्ति दिने सीतल पाण्डेको लाइसेन्स तत्काल खारेज गरियोस् र उहाँले निलम्बनमा राखिनुपर्छ।
अब यो गएको यो टेकुको यो आन्दोलनमा चाहिँ टेकु प्रहरीहरूले चाहिँ हाम्रा चेलीबेटीहरूलाई चाहिँ निर्घात कुटिएको, गुप्ताङ्गमा समेत चाहिँ के अरे झन्डै बलात्कार गर्न खोजेको भन्ने खालको समेत कुरा आयो, यसलाई कसरी लिनुहुन्छ?
वास्तवमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालका सुरक्षाकर्मीबाट यस्ता किसिमका गतिविधिहरू आशा गर्न सकिँदैन थियो। तर गत केही दिन अगाडि टेकुमा शान्तिपूर्ण हाम्रो आन्दोलन हुँदै गर्दा हिरासतमा लगेर हाम्रा छोरी चेलीमाथि जुन संवेदनशील अङ्गमा समेत आक्रमण भएको छ, यो नेपाल प्रहरीको आचार संहिता सुरक्षाको आचार संहिता भन्दा बाहिर छ। हिरासतमा लिइसकेपछि कुनै पनि सर्वसाधारण जनतालाई कुटपिट गर्ने, हातपात गर्ने कानुनले दिँदैन। त्यसैले म विनम्रतापूर्वक तपाईँको यो लोकप्रिय च्यानलबाट टेकुका प्रहरी प्रमुखलाई तत्काल निलम्बन गर्नको निम्ति गृहमन्त्री नारायण श्रेष्ठलाई म यो अपिल गर्न चाहन्छु। यदि टेकुका प्रहरी दानबहादुर कार्कीलाई तपाईँले संरक्षण गर्नुहुन्छ भने गृहमन्त्रीज्यू तपाईँको निम्ति हामी, तपाईँको लागि पनि हामी अब व्यापक आन्दोलन गर्छौँ। यसको परिणाम जे पनि सक्छ, यसको जिम्मेवार नेपाल सरकार हुनुपर्छ।
हजुर, अब अन्तमा यो अहिले आन्दोलन हुनुको प्रमुख यसको उद्देश्य चाहिँ के हो, यसले कहाँसम्म यसको स्वरूप जान सक्छ होला?
जहाँसम्म मेरो विचार छ र आजको यो मासले पनि त्यो भन्छ, यदि नेपाल सरकारलाई यो आन्दोलनलाई, यो शान्तिपूर्ण आन्दोलनलाई नजरअन्दाज गरेर एउटा जहाँबाट सामान्य एउटा अधिवक्ता, एउटा सीतल पाण्डेको निम्ति सिङ्गो राज्य नै लाग्छ भने, उहाँको बचाउको निम्ति सिङ्गो राज्य नै अगाडि आउँछ भने यस्तो किसिमको राज्य सत्तालाई हामीले पनि मानिराख्नुपर्छ जस्तो मलाई लाग्दैन।
हजुर, यहाँ यता।
त्यसैले हामी फेरि पनि भन्न चाहन्छौँ, हामी पिसफुल्ली शान्तिपूर्णमा विश्वास गर्छौँ, हाम्रो आन्दोलन शान्तिपूर्ण छ। त्यसैले यो शान्तिपूर्ण उठेको आन्दोलनलाई नेपाल सरकारले चाँडोभन्दा चाँडो कुन एङ्गलबाट हुन्छ, कुन सूत्रमा हुन्छ, छलफल बहस गरेर समाधान गरोस्, होइन भने यो यत्रो ठुलो आन्दोलनले भोलि विकृति ल्याउने नेपाल सरकार यसको लागि खुद जिम्मेवार हुनुपर्छ भन्ने कुरा चाहिँ म यो सन्देश दिन चाहन्छु।
हस् त, धन्यवाद।
Thank you so much.